सुरक्षाको डर छ। अहिले जिल्ला जिल्लामा तपाईँको पुलिस चौकीहरू जलिया छ, स्थानीय निकायहरू जलिया छ। अब हामी टकटकाएर अगाडि त बढौँला, तर फेरि नहोला भन्ने के ग्यारेन्टी? किन अहिले पनि तपाईँको जेलबाट बाहिर निस्केका छन् मान्छेहरू, ती भित्र फेरि वापस नआएको अवस्था छ, हतियारहरू बाहिरै छन्, होइन? भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटीभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो पहिला। त्यस पछाडि कन्फिडेन्ट हुन्छ र भोलि हुनेलाई पनि यस्ता खालका घटना, यो नयाँ खालको तपाईँको डिस्ट्रक्सन भएको छ, त्यो हुँदाखेरि कसरी एड्रेस गर्ने भनेर एउटा तपाईँको स्पेसल कानुनको पनि या व्यवस्था पनि गर्नुपर्ने देखिन्छ। किनकि हामीले अब यत्रो यो लेभलमा जुन 46 साल पछाडि प्रजातन्त्र आएपछि धेरै कुराहरू पनि भएर गएको थियो, होइन? आर्थिक जिडिपीको साइज पनि बढेर एउटा लेभलमा पुगेको थियो। कहिलेकाहीँ हामी 8%, 7.5% ग्रोथ गर्ने स्टेजमा पनि थियौँ।